एभ्रिवान, सबैजनालाई नमस्ते अनि स्वागत छ मेरो युट्युब च्यानलमा। It's me Kalpana Adhikari. Hope सबैजना सन्चै हुनुहुन्छ होला। न्यू डे न्यू भ्लग सुरुवात भइसकेको छ गाइस। धेरैजनाले माया गरिदिइराख्नु भएको छ, यसरी नै माया गर्दै जानु होला। त्यसको लागि एकदम धेरै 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 धन्यवाद दिन चाहन्छु। आज चाहिँ नानीलाई पनि ठिक भइसक्यो होइन। हजुर हजुर हजुर, के भयो भन्नु त? लु यहाँ आउनु त, यहाँ आउनु। अच्छा अच्छा अच्छा, के भन्दैछिन्? झगडा गर्दैछिन् किनभने नानी भर्खरै आउनु त, लु यहाँ आउनु, नआउने। नानी चाहिँ भर्खरै सुतेर भर्खरै उठेको हो नि त। अनि आज चाहिँ म एकदम फुर्ती फार्ती एकदम एनर्जीका साथ उपस्थित भइसकेको छु। ठिचु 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 कति न्याङ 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 मात्र गर्ने होइन। आजको वेदर एकदमै राम्रो छ। आजको वेदर फर्स्ट अफ अल अहिलेको तत्कालको वेदर चाहिँ म तपाईँलाई देखाउँछु। करिब करिब अहिले चाहिँ बजिसक्यो साढे। यो भयो अहिलेको हालको वेदर। मासल्ला मासल्ला कति राम्रो छ, वाह साह्रै राम्रो। आहा, बादल हेर्नु न गाइज, I love you Badal, I love you Badal. यहाँ छ मेरो छोरी रानी। छोरी लिपस्टिक लगाएको देखाइदेऊ न यता। यी लिपस्टिक गरिदिउ त, कसरी लाउने हो लिपस्टिक? नानीको चाहिँ यो फेभरेट हो, मेरो माला हो, उसलाई चाहिँ साह्रै मनपर्छ, लाउँछिन्। मामुलाई लगाइदेऊ त। ओ नफेला न, एकचोटि माया गरिदिन्छु न त, एकचोटि माया गरिदिउ न। कहाँ हिँडेको? कता कता? हेर कपाल भर्खरै उठेको नि त नानी। ओ त्यहाँ त छैन लिपस्टिक, मैले यहाँ दराजमा राखेको छु नि त, सो उसलाई चाहिँ त्यही नै चाहिएको हो। अनि हजुर हजुर हजुर, कपाल कोर्नुपर्छ ल, हेर कस्तो नराम्रो। लुगा पनि सुकाउनु छ, वासिङ मेसिनमा त्यत्तिकै लुगा छ, लुगा सुकाउन जाने के गर्ने, म त हैरान भइसकेँ। पानी पर्ने कि एकछिनमा। यस्तो म मस्त घाम लागेको छ अहिले चाहिँ। लुगा सुकाइहाल्दा त हुने हो, हावाले उडाउने हो कि भन्ने। अब नानी हामा गर्ने है, अनि मात्र जाने आज अन्ना खान्छ। ओके साथीहरू, आज चाहिँ म नानीलाई सुजी बनाउन गइरहेको छु र आजको भिडियोको विशेषता पनि यो नै हो कि आज चाहिँ म सुजीको रेसिपी सबै सामु सेयर गर्न गइरहेको छु। यो मेरो स्टाइल हो होइन, सबैको आफ्नो आफ्नो स्टाइल हुन्छ, पकाउने बनाउने सबै आफ्नो आफ्नो तरिका हुन्छ नि त। म चाहिँ मेरो तरिका चाहिँ हजुरहरूलाई सेयर गरिरहेको छु। मेरो बेबी चाहिँ अहिले जस्ट 20 मन्थ पुगेर 21मा रनिङ छिन् होइन, उसलाई चाहिँ म कसरी दिन्छु भनेर चाहिँ म चाहिँ सेयर गर्न गइरहेको छु। यदि तपाईँहरू कसरी दिनुहुन्छ त्यो पनि तपाईँहरूले सेयर गर्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ भिडियोमा गएर होइन। त्यही छु, अब भिडियो स्टार्ट गरौँ है त। सुजी रेसिपी। फर्स्टमा चाहिँ मैले यो सुजी लिएको थिएँ, अस्ति नै बजारबाट लिएको हो होइन। यसलाई चाहिँ मैले खन्याउन पनि, बट्टामा खन्याउन पनि बिर्सिरहेको रहेछु, सो प्याकेटमै रहेछ। फर्स्टमा मैले यसलाई म चाहिँ बट्टामा खन्याउँछु, सम्झेको बेला फेरि बिर्सेपछि बिर्से। ओके, मैले चाहिँ बट्टा लिइसकेको छु। यो बट्टा चाहिँ सिसाको हो। खानेकुरा, नानीको खानेकुरा अथवा जुनै खानेकुरा पनि हामीले यसरी सिसाको बोतलमा राख्यौँ भने चाहिँ हामीलाई कुनै पनि असर गर्दैन। जस्तै प्लास्टिककोहरूमा राख्नुभन्दा चाहिँ सिसाहरूमा राखेको राम्रो हो। म चाहिँ यो चाहिँ सबै कमिला कस्तो हिँडेको हो, यो कमिलाले हैरान पार्यो। अब चाहिँ म यसमा खन्याउँछु।
ओके, मैले बट्टामा खनाइसकेँ।
यो चाहिँ नानीको लागि पकाउने भाँडो हो। अब मस्काएर राखौँ, यसरी खिया परिहाल्छ। फर्स्टमा म यसलाई पखाल्छु है त। इन्डक्सन अन गरौँ। पेन चाहिँ मजाले तातो। अब चाहिँ म यहाँ सुजी हाल्छु, ठिक्क चाहिने, धेरै पनि नास हुन्छ, उब्रेको खाने म यो लास्ट। अब अलिकति हाल्नु पर्यो।
सुजी हालेँ मैले चाहिँ। अब यसलाई चाहिँ मजाले रातो रातो हुने गरी भुट्नुपर्ने हुन्छ। यो चाहिँ रातो रातो भएर तातिसक्यो। अब चाहिँ यहाँ घिउ हाल्नुपर्ने हुन्छ। यहाँ चाहिँ म थोरै घिउ हाल्छु, थोरै भन्दा नै अब जति आवश्यकता अनुसार, यति नै भनेर चाहिँ भन्दिनँ। घिउ हाल्ने, घिउ राखेर पनि एकछिन मजाले चलाउने, त्यस पछाडि हाल्ने के भनेर एकछिनमा म भन्छु। अब यो चाहिँ मजाले भुटिसक्यो। अब म चाहिँ हाल्छु यहाँ पानी। पानी हालेर एकछिन पकाउँछु अनि त्यस पछाडि हाल्छु थोरै दुध। तपाईँहरूले दुधै हाल्न पनि सक्नुहुन्छ। मेरो बेबीले चाहिँ दुध खाँदिनन्, उसलाई दुध चाहिँ दुधको सेन्ट नआउने गरी मात्रै हाल्नुपर्छ क्या। म चाहिँ लास्टमा पाक्ने बेलामा अलिकति दुध हाल्छु, अहिले चाहिँ पानी नै हालेर यतिको भयो। अब चाहिँ म थोरै दुध, थोरै नै दुध राख्छु, अलिकति मात्र। यति दुध राखेर एकछिन पकाउँछु। त्यो पनि मलाई डर लागिरहेको छ यो दुध धेर भयो भनेर। दुध हालेर अब एकछिन पाक्न छोडिदिने। यो चाहिँ यतिको पाएको, दुध हालेर पकाएपछि यतिको पाएको, लगभग लगभग यो चाहिँ रेडी भइसकेको छ। गुलियोको लागि चाहिँ मैले बनाना रेडी गरेको छु। हिजो पनि मैले बनानै दिएको थिएँ, एप्पल हाल्न खोजेको थिएँ, एप्पल चाहिँ सकेको रहेछ, अब भरे मात्रै ल्याउनु भयो। गुलियोको लागि हजुरहरूले जे पनि दिन सक्नुहुन्छ। धेर भएको केरा। बटकामा चाहिँ मैले बनाना काटेर राखेको छु। अब यसलाई म्यास गर्नुपर्ने हुन्छ। म्यास गरौँ है त गाइज। हालेर यसलाई चाहिँ मजाले चलाउने, यस्तरी यस्तरी यस्तरी। खतरा छ नि फेरि मेरो रेसिपी त गाइज। फाइनली सुजी चाहिँ रेडी भयो। फाइनली सुजी चाहिँ रेडी भयो। फर्स्टमा अब आफै चाख्नुपर्छ। वाउ, मिठो छ। म चाहिँ जहिले नानीलाई केही पकाएँ भने नानीलाई खुवाउनुभन्दा अगाडि चाहिँ आफै चाखिराखेको हुन्छु क्या, कस्तो भयो, गुलियो भयो कि भएन, के लाग्यो, नुन चर्को भयो कि भन्ने हुन्छ। अनि आफै चाखिराख्छु, चाख्छु, अलिकति थप्नु होला सुजी। तपाईँहरू पनि त्यसै गर्नुहुन्छ होला, मलाई थाहा छ। ल सुजी चाहिँ रेडी भयो। अब चाहिँ नानीलाई खुवाउँछु। रेसिपी हेर्नुभयो त कस्तो लाग्यो? तपाईँहरू कसरी बनाएर दिनुहुन्छ आफ्नो नानीलाई सुजी, त्यो पनि कमेन्ट गर्नुहोला। मैले चाहिँ अहिले यसरी नै बनाएर दिएँ। अब यस्तै यस्तै हो, यसरी नै बनाएर दिएँ, सक्यो आजको सुजी रेसिपी सक्यो। छोड न, ओ नो नानी नगर न बाबा। अब चाहिँ म बनाएर खान्छु चिया। नखानु चिया? तिमीले मात्र खायो सुजी, अनि मलाई पनि त भोक लाग्यो नि मामुलाई। अब म बनाएर खान्छु चिया। साथीहरू यसरी नै दिन बितिरहेछ मेरो, के गर्नु र, यस्तै यस्तै हो होइन, भनौँ भने यहाँ जति भने पनि सकिँदैन। सो नानी चाहिँ यहाँ छ नि, हेलो आज हाई गरिदिएको छैन, यता हाई, सबैजनाले माया गरिदिएको, हाई हाई गर्दैन नगर्ने, आफ्नो सुरमा खेलिरहेको छिन्। अहिले चाहिँ हामी एकछिन अब नानीलाई यसो बाहिरतिर डुलाउने गरेको छ, तपाईँहरूलाई थाहा छँदैछ। त्यही भएर नानीलाई बाहिर घुमाउन लिएर जान आँटेको। अनि त्यो हिजो ब्लग हेर्नु पर्ने पक्कै पनि थाहा छँदैछ, त्यो टेलरसँग मैले पैसा दिनै बिर्सेछु क्या, लुगा सिलाइ भोलि ल्याइदिन्छु ल भनेर चाहिँ त्यहाँनिर लुगा लिएर आएको छु, त्यहाँ पैसा पनि दिनुपर्ने छ। अनि त्यो दिँदै नानीलाई पनि घुमाउनुपर्छ एकछिन, अनि एकछिन गएर आइहालेँ।
यहाँ नानीको हेयर स्टाइल मैले बनाइदिएको। उता फर्क त, कपाल देखाइदिएँ, तिम्रो टाउको देखाइदेऊ। वाउ, अहिले भरे म बाटो दुईवटा जुत्ता लाउनुपर्छ हिँड। तल छ जुत्ता। ओ आयो बिस्तारै नानी, बाइक आयो, बाइक आयो। नानीको हेयर स्टाइल हेर्नु, वाउ खतरा। छिटो उठ, भुइँमा बस्नुहुन्छ त्यसरी? आँखा लाग्छ कि लाग्दैन? छि, आँखा लाग्यो लागेन? आऊ यता, छि छि छि, उठ उठ, बाटोमा यसरी किन बस्नु? छिटो उठ, छिटो उठ, छिटो उठ। साथीहरू, सधैँको जस्तो हामी चाहिँ घुम्नको लागि बाहिर निस्किसकेको छौँ। अहिले शीतल छ, अहिले चाहिँ वेदर दामी छ। नानी चाहिँ हिँड्दैछिन् अगाडि अगाडि पुतुङ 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 गरेर, म पछि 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 हिँडिरहेको छु। नानी फुल त्यहाँ नजाऊ न, लडिन्छ लडिन्छ लडिन्छ, अब लड्यो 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 लड्यो। के गरेको? फुल टिप्ने हुँदैन, कमिलाले टोक्छ। हिँड उता हिँड, बाइक आयो है, बाइक आउँछ है, हेरेर हिँड्नु आज। नानी। ओके साथीहरू, घुमघाम गरेर हामी चाहिँ आइसक्यौँ घर। अहिले बेलुका चाहिँ भइसक्यो। अनि अब चाहिँ म नानीलाई अम्लेट बनाएर दिन आँटेको छु। अम्लेट दिन्छु अनि खानासाना बनाएर खाँदा ओर्दा सुत्दाखेरि आजको दिन चाहिँ यहीँ समाप्त हुन्छ। र यति भन्दा भन्दै आजको दिन मेरो एकदम रमाइलोसँग बित्यो, तपाईँहरूको पनि बित्यो होला भन्ने आशाका साथ भिडियो चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। सबैजनालाई धेरै धेरै धन्यवाद, यति धेरै माया दिनुभएकोमा मलाई होइन। जम्मा भिडियोमा 1 view 2 view 3 view आउँछ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। यति भने म जति भ्यू आए पनि भ्युज जति भ्युज आए पनि म चाहिँ कन्टिन्यू नै गर्नेछु भिडियो। अब अहिले त म घरमै छु नि त, कुनै दिन घरको ल्याङ ल्याङ ल्याङले भिडियो हेर्न कसलाई मनपर्छ त होइन। न केही छ न केही छ, मेरो अनुहार मात्र के हेर्नु मन न मजा आउँछ न केही आउँछ। कुनै दिन पनि म बाहिर घुम्न जान्छु होला, राम्रो राम्रो कन्टेन्ट लिएर आउँछु होला, के गर्छु होला एक दिन त भनेर म चाहिँ निरन्तर रूपमा भिडियो चाहिँ हाल्ने कोसिस गर्छु होइन। अब हेर्दै जाउँ के के हुन्छ, गर्दै जाउँ के के हुन्छ। ल धेरै भाषण नगरी आजलाई चाहिँ म बिदा माग्न चाहन्छु। सबैजनालाई नमस्कार, बाई बाई, गुड नाइट।